हाम्रो 15,700मा हजुरलाई स्वागत छ सर भन्ने होइन, भन्ने पनि खिचिरहेको छ सर।
भन्ने ए हो र, ए किसन हो, किसन हो कस्तो?
म त एडिट गर्दिनँ, यतिकै हाल्छु। खिचाएको खिच्या
ल त दर्शक सबैलाई नमस्कार।
हजुर
हाम्रो 15,700मा हजुरलाई स्वागत छ। उहाँले त्यही भन्नु मैले भन्नु,
त्यही भएर होइन, 4-5 मिनट पुगेपछि पुग्यो भन्नुहोस् है।
अरू के छ भने
हजुर।
ल
4-5 मिनट पुगेपछि पुग्यो भन्नुहोस् है त।
हामी यति गर्छौँ। अनि अब सरले
लास्ट 1000 रुपियाँ तिरेर
यो 15,700मा चाहिँ
च्यानलको नामै युनिक छ उहाँको, 15,700 हो अब।
400 चाहिँ 300 सब्सक्राइबर पुगिसक्यो। तपाईँहरूले 300 जनाले माया गरिदिनु भयो। अनि अब 1800ले चाहिँ वाच टाइम भयो भनेको मतलब 1000 हजुर सर सब्सक्राइबर, 1000 सब्सक्राइबर,
अब 700 सब्सक्राइब चाहियो तपाईँलाई, अनि त्यसपछि 2200 घन्टा चाहिँ वाच टाइम हुनु पर्यो।
700 सब्सक्राइबर चाहिँ वाच टाइम चाहियो।
हजुर,
त्यसको लागि तपाईँले भनिदिनु पर्यो दर्शकहरूलाई।
मैले अब यस्तो छ, अब हेरिसक्नु भएकोले घरिघरि त्यही कन्टेन्ट हेर्न त अल्छी लाग्छ, जे चिज त्यहाँ अपलोड भइरहेको छ।
हजुर हजुर हजुर।
अब तपाईँले नयाँ कन्टेन्ट बनाएर हालिदिनु भयो भनेदेखि चाहिँ उहाँहरूले फेरि रिपिट त्यो नयाँ कन्टेन्ट हेरिदिनुहुन्छ र त्यो वाच टाइम बढ्छ।
अब यस्तो छ क्या, मैले गरेको काम चाहिँ हजुर बिना मैले पछिल्लो समय काम गरेको छैन सर। पहिलो कुरो हजुरकै समय छैन होइन। अब यो चाहिँ तपाईँको फ्यान मेरो पनि होइन, केही पनि होइन, हजुरको फ्यानले सब्सक्राइब गर्नुभएको 3000 जति 300 कति हुनुहुन्छ त्यो तपाईँको फ्यानहरूले गर्नुभएको 1800 वाच टाइम तपाईँकोले हेरेर पुग्नु भएको हो नि त। यो अरू बनाएर हुँदैन सर।
सबैलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू 300 जनाले चाहिँ हाम्रो 15,700 च्यानललाई सब्सक्राइब गरिदिनु भयो।
हजुर
अब यो चाहिँ तपाईँले मैले अब अघि त हामी जिस्क्यौँ होइन, तर सिरियसली भन्नुपर्दाखेरि चाहिँ यो च्यानलको हाम्रो प्रोप्राइटर, हाम्रो डिरेक्टर भन्ने चाहिँ उहाँ हुनुहुन्छ, हाम्रो टेकेन्द्र कार्की सर, यो च्यानलको चाहिँ मेन व्यक्ति उहाँ हुनुहुन्छ।
हजुर हजुर
अब उहाँले धेरै मिहिनेत गर्नुभएको छ यो कला क्षेत्रमा, धेरै सिरियलहरू डिरेक्सन गर्नुभएको छ र कथाहरू पनि उहाँको धेरै कथाहरूमा उहाँले चाहिँ बनाउनु भएको छ र अलि धेरै समय भइसक्यो हामी सबै दुईजना सहकार्य गर्दै आएको पनि।
हजुर
अब यो चाहिँ अहिले जति पनि उहाँले काम गर्नुभएको थियो योभन्दा अगाडि यो चाहिँ सबै अरू साथीहरूको च्यानलमा चाहिँ उहाँले चाहिँ कन्टेन्ट बनाइदिनु भएको थियो।
हजुर
अब यो चाहिँ उहाँको एउटा चाहिँ रिक्वेस्ट चाहिँ त्यो च्यानल चाहिँ मेरो आफ्नो बनाउँछु, यसलाई चाहिँ मोनिटाइज गर्छु।
हजुर हजुर
अब यसबाट चाहिँ अब मैले धेरैजनाको काम गरेँ, अब मैले मेरै आफ्नै च्यानलमा चाहिँ केही राम्रो कन्टेन्ट चाहिँ मैले दर्शकहरूलाई दिन्छु भन्ने चाहिँ उहाँको ठुलो चाहना भयो।
हजुर
अब त्यो चाहना बमोजिम उहाँले यो च्यानल खोल्नुभएको हो। नाम चाहिँ अलिकति सुन्दाखेरि 15,700 भन्ने चाहिँ कस्तो खालको च्यानल होला जस्तो लाग्छ होला तपाईँहरूलाई। त्यो 15,700को एउटा कहानी छ, म त्यो अहिले पनि त्यो पनि मैले आज अहिले खोलिदिएँ मैले।
खोलिदिनुहुन्छ सरले। हजुर
यो चाहिँ 15,700 उहाँलाई यो सोच चाहिँ पहिलेदेखि नै च्यानल खोल्ने चाहिँ आएको रहेछ, तर उहाँले चाहिँ राम्रो उहाँको पहिला योभन्दा अगाडि बिचरा राम्रो मोबाइल रहेनछ, अनि राम्रो मोबाइल यो पुरानो मोबाइल रहेछ।
नाम नदिएर छ सर, यो पुरानो है, ह्याङ हुन्छ, ह्याङ हुन्छ।
अब यो ह्याङ हुने मोबाइल हेर्नुहोस् दर्शक महानुभाव, यो ह्याङ हुने मोबाइलले चाहिँ भिडियो खिच्दाखेरि पनि ब्लोर आउने, अब त्यो ब्लोर आएको भिडियो कसरी युट्युबमा अपलोड गर्ने, अनि त्यसले गर्दा बिचरा अब लगभग उहाँले पैसा बिस्तारै बचाउँदै बचाउँदै चाहिँ यो अहिले जुन भिडियो अहिले तपाईँहरू हेरिरहनु भएको छ, यो भिडियो चाहिँ यो जुन म यो 15,700 चाहिँ परेको मोबाइल, यो चाहिँ भिभोको चाहिँ 15,700मा चाहिँ किन्नुभएको रहेछ।
हजुर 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 त्यो नामै सरले यही राख्नुहोस् भन्नुभयो।
यो अहिले जुन भिडियो तपाईँले क्वालिटी हेरिरहनु भएको छ त्यो 15,700मा किनेको मोबाइल भएकोले गर्दाखेरि अनि उहाँले अनि
नामै सरले जुराएको नाम पनि फेरि यही राख्नुहोस् भनेर मजाक भन्नुभयो सरले।
सुटिङ गर्नु बेलामा उहाँले चाहिँ सर मैले 15,700मा किनेको यो भनेर भन्नुभयो।
फोटो खिचेर
अनि मैले चाहिँ उहाँले भिडियो खिच्नुभयो, अनि त्यसपछि गएर के गर्नु छ भिडियो भन्दाखेरि म युट्युब च्यानल खोल्छु सर भनेर भन्नुभयो।
नाम
त्यसपछि युट्युब च्यानलको नामै 15,700 राखिदिनुहोस् भनेर मैले सल्लाह दिएँ।
बिर्सिएर भनेको तर 300ले पत्याउनु भयो सर।
रियल स्टोरी चाहिँ त्यो
रियल स्टोरी त्यो हो।
त्यो
भनेपछि यो
हजुर
हाँसोमा दुःख लुकेको छ, किनभनेदेखि हामीले सुन्दाखेरि हाँसो लाग्छ, रमाइलो लाग्छ, तर त्यहाँ
हजुर हजुर। खास किन्न चाहिँ सरलाई सानो कुरा, म यो 15,000 अहिले यो किस्ताबन्दी यो मोबाइल पाउँछ नि, मैले 51,000 मोबाइल हेरेको थिएँ सर।
हजुर
अनि पैसा 51,000को 40% कति भयो?
500को लगभग 20-22 हजार
20,000 त्यति पुगेन। 15,000 बल्ल बल्ल जुटाएर गएको थिएँ, लगभग 700 यताउता गरेर मिलाएँ होइन। कति लगभग 16,000 कति भन्नुभएको थियो, 15,700मा दिनुभयो। अनि लगभग 20-22 हजार राख्नुपर्ने भयो होइन। 51,000को ठुलै किन्छु, क्यामेरालाई खिच्न अब छैन, यत्रो जति सिरियल बनाएँ नि होइन, अब अलिक गाह्रो छ नि त चल्नलाई, मान्छेलाई मार्केटमा अलिक गाह्रो छ, त्यही भएर मोबाइलै गर्छु भनेर गएको। सबै कुरो मिल्यो ल, 5-7 हजार दिन पनि पत्याउने भयो साथीभाइले, अर्को नायक त राख्नुपर्ने रहेछ क्या।
अर्को साथी साँची बस्दिनु नभएर मेरो त्यो महँगो मोबाइल आएन। अनि मेरो जति 15,700ले जति भयो ल यसरी खिच्छु भनेर मैले सर काण्ड।
ए यो दुःखको कहानी छ यो।
हजुर हजुर
त्यसले गर्दाखेरि अब अहिलेलाई चाहिँ 15,700 छ च्यानल होइन, च्यानलको नाम।
हजुर, फेर्दैन सर, यही राख्छु म।
अब उहाँले किन हुँदैन, 100% हुन्छ।
यो मोन्टाज हुन्छ होला है सर? हजुर हजुर
तपाईँको च्यानल दर्शकहरूले तपाईँलाई माया गर्नुहुन्छ, यत्रो तपाईँले काम गर्नुभएको अरू साथीहरूको च्यानलमा राखेर त अरू साथीहरूको च्यानललाई माया गरिदिनु भएको छ भने यो त तपाईँको आफ्नो च्यानल हो।
हजुर हजुर
आफ्नो च्यानललाई त अब यति विधि भनिसकेपछि पनि दर्शकहरूले माया नगर्नुहुन्छ, गर्नुहुन्न भन्ने त मलाई लाग्दैन होइन।
हजुर
त्यसले गर्दाखेरि मेरो पनि हजुरहरूलाई रिक्वेस्ट छ यो 15,700 च्यानललाई चाहिँ तपाईँहरूले माया गरिदिनु होला र जसले सब्सक्राइब गरिदिनु भयो उहाँलाई धेरै धेरै धन्यवाद। र सब्सक्राइब नगर्नु भएको व्यक्तिहरू पनि त हजुरको साथीभाइ इष्टमित्र सबैजनाहरूलाई चाहिँ सब्सक्राइब गर्न लगाइदिनु भयो भने हामी आभारी हुन्थ्यौँ।
हजुर
किन मैले यो तपाईँहरूलाई रिक्वेस्ट गरिरहेको छु भने यो च्यानल मोनिटाइज भइसकेपछि चाहिँ तपाईँहरूमा एउटा राम्रो कथावस्तुमा एउटा राम्रो सिरियल अथवा वेब सिरिज
हजुर। सरलाई सानो गुनासो, सिरियल बनाउने कि यो बनाउने अहिले चलिरहेछ नि सर, यस्तो के भन्छ गफ गर्नेलाई अडियोलाई पनि अहिले के भन्छ अरे होइन भन्छ नि।
कन्टेन्ट लिएर हामी आउँछौँ। भ्लग
जस्तो तपाईँ पनि इन्टरभ्यू जानुहुन्छ, खास अडियोमा जानुहुन्छ, भिडियो आइरहेको हुन्छ क्या इन्टरभ्यू के नि अहिले त्यस्तो छ नि त, क्यामेराले खिचेर हाल्ने चलन छ नि त इन्टरभ्यू पनि।
ए
पहिला चाहिँ इन्टरभ्यू भनेपछि पहिला बसेरै आधी घन्टा यो हुन्थ्यो, अहिले भ्लग गरिन्छ नि त, रमाइलो गफ कन्टेन्टै हाल्नु पऱ्यो।
त्यस्तो हुन्न। त्यो चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ जस्ट एउटा भ्लग भन्छ त्यसलाई, लाइक होइन।
हजुर हजुर हजुर
अब त्यो गर्दाखेरि चाहिँ कस्तो भने मलाई चाहिँ त्यो भ्लग स्लग हेर्ने हो भने त्यो टाइम पास जस्तो लाग्छ होइन।
हजुर हजुर।
अब त्यो चिजहरूले चाहिँ कस्तो भने भ्लगरहरूले बनाएको भ्लग, उहाँहरूले गर्नुभएको भ्लगमा चाहिँ उहाँहरूले रमाइलो गर्नुभएको चिजलाई हामीले किन धेरै हेर्ने क्या, हामीले पनि मिहिनेत गर्नु पऱ्यो नि त होइन।
हजुरले पनि धेरै ठाउँमा इन्टरभ्यू दिनुभएको छ है त्यस्तो ठाउँमा। पऱ्यो पऱ्यो पऱ्यो। हजुर हजुर
अब भ्लग भने कस्तो जे चिज छ त्यो चिज खिच्ने यताउति या गाइज म यस्तो छु यस्तो छु भन्ने कुराहरू हुन्छ।
हजुर हजुर।
त्यो भनेको त नर्मल कुरा हो नि त, न त त्यसमा धेरै इन्भेस्ट पनि भएको हुँदैन होइन।
हुँदैन।
अब हाम्रो सिरियल भनेको अथवा वेब सिरिज भनौँ अथवा म्युजिक भिडियो अथवा मुभी भनौँ, यी चिज भनेको हाम्रो लगानी भएको हुन्छ।
हजुर
हामीले चाहिँ यसलाई चाहिँ यो काम गर्नको लागि कति एक्सर्साइज गरेका हुन्छौँ, कति टेबल वर्क गरेका हुन्छौँ होइन, कथावस्तुमा कति भरिएका हुन्छौँ, कस्तो खालको कथावस्तु दिने, कस्तो खालको कथावस्तुले चाहिँ दर्शकहरूको मन छुला, कस्तो खालको कथावस्तुले चाहिँ जनमानसमा चेतना जाला होइन, कस्तो कस्तो खालको कथावस्तुले चाहिँ एउटा समाज सुदृढ होला भन्ने खालका कुराहरू हामी धेरै मनन चिन्तन गरेर चाहिँ त्यो निर्माण गर्छौँ नि होइन।
हो हो। हजुर हजुर हजुर
त्यो निर्माण गरेको ठाउँमा त्यो भ्लग भनेको त के होइन नि होइन।
हजुर
त्यसले गर्दाखेरि तपाईँ जतिको व्यक्तिले चाहिँ भ्लग होइन, एउटा राम्रो चेतनामूलक सिरियल अथवा सिरिज बनाएर चाहिँ तपाईँ लानुपर्ने हुन्छ।
हजुर। म त नामै त्यही राख्ने हो सर, नामै जे बनाए नि कन्टेन्टमा भर पर्छ नि, म त नामै 15,700 राखेको थिएँ। एउटा स्टोरी बनाएर ला।
15,700मा एउटा स्टोरी बनाएर पनि तपाईँ जान सक्नुहुन्छ।
हजुर हजुर
भोलि गएर 15,700 अफिसियल भनेर 15,700को त धेरै कुराहरू कहानीहरू आउँछन् नि त्यहाँ।
हजुर कहानी हो।
त्यो 15,700ले गर्दाखेरि घरमा कति कलह आउँछ, कति विद्रोह आउँछ, जुन विद्रोह चाहिँ आउनुहुन्न भन्ने चाहिँ समाजमा हामीले चाहिँ चेतना पनि दिन सक्छौँ होइन।
हजुर सक्छु त्यो भएर।
कथा हो, कथालाई लाने त कसरी हो, सकारात्मक ढङ्गबाट लाने त हो, नकारात्मक ढङ्गबाट दोभाषे तरिकाले समाजमा चाहिँ असर पर्ने गरी चाहिँ हामी काम गर्नुहुन्न।
हजुर
हामी जतिको व्यक्तिले चाहिँ समाजलाई कसरी सुदृढ गर्ने, हामी त दर्पण हो नि त होइन।
हजुर
हामी ऐना भएर प्रकट हुनुपर्छ ताकि अरू व्यक्तिहरूले
भयो भयो ल हामी भयो है, 5 मिनट भयो।
8 मिनट पुग्यो।
हस् सर, नमस्कार नमस्कार नमस्कार।
8 8। ल।